चिनले हुम्लाको लाप्चा नाकामा प्रत्येक महिनाको 2 दिन व्यापार मेला आयोजना गर्दै पहिलो पटक लगाइएको हिजोको एक दिने मेलाबाट मात्रै नेपाली व्यापारीले बेचे 1 करोड बढीको सामान। हुम्लामा खाद्यान्न बोकेर आइपुगे चिनिया गाडी। पाकिस्तानमा भएको आदिवासी जनजातिबीचको भूमि द्वन्द्वमा परी 42 जनाको मृत्यु। खैबर पख्तुनख्वा प्रान्त र करम बीच एउटै देशभित्र पनि भयो सीमा विवाद, विवादले लियो उग्र रूप। इजरायल र हिजबुल्लाह बीचको तनावलाई लिएर सम्पूर्ण एयरलाइन्सहरूले गरे लेबनानको लागि उडान बन्द। मध्यपूर्वमा भीषण युद्ध हुन सक्ने संकेत। आफूहरूको मुद्दा समाधानका लागि बेलायतसँग पहल गरिदिन ब्रिटिस गोर्खा सत्याग्रह समूहले गर्यो नेपाललाई आग्रह। 208 वर्षदेखि बेलायतले गोर्खालीको खुन मात्र चुस्ने काम गरेको लगायो आरोप। नेपाल भ्रमणमा रहेको जापानी संसदीय टोली र उपप्रधानमन्त्री बीच भयो भेटवार्ता। जापानी व्यापारीका लागि नेपालमा लगानीको वातावरण मिलाइदिन गरियो आग्रह। काठमाडौँकी उपमेयर सुनिता डङ्गोल र चीनको हुबई नगरकी उपाध्यक्षबीच भयो भेटवार्ता। दुई नगरबीच यस्तो राम्रो कार्य गर्ने सहमति। तनाव उत्कर्षमा पुगेपछि लेबनानमा रहेका आफ्ना नागरिकलाई भारतले गर्यो एडभाइजरी जारी। इजरायल र हिजबुल्लाह बीच ठूलो लडाईँ हुने संकेत। मन्त्री परिषदको बैठकले विभिन्न देशका लागि राजदूत सिफारिस गर्यो। चीन, भारत, दक्षिण कोरिया लगायत देशमा कुन कुन व्यक्तिको नाम पर्यो त? यसबारेको जानकारी। भूकम्पले खानेपानीको मुहान सुकेपछि जाजरकोटको रिम्नमा खानेपानीको चरम अभाव भयो। सहकारीको बचत रकम हिनामिना गरेर विदेश भागेका जीबी राई सहित कैयौँ व्यक्तिलाई नेपाल झिकाउन सहकारी छानबिन समितिको निर्देशन। र कायम मुकायम प्रधान सेनापतिमा नेपाली सेनाको बलाध्यक्ष रथी सिग्देल नियुक्त। पूर्व राज्यमन्त्री रायको हत्यामा संलग्न दुईजनाको विवरण प्रहरीले गर्यो सार्वजनिक। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नामखा गाउँपालिका 6 हिमालपारीको गाउँ लिमीको चीनसँग सिमाना जोडिएको लाप्चा नाकामा एकै दिनमा नेपाली सामान 1 करोडको व्यापार भएको छ। लाप्चामा चीनले एक दिनका लागि आयोजना गरेको व्यापार मेलामा नेपाली व्यापारीहरूले लिएको नेपाली सामान चिनिया व्यापारीहरूले खरिद गरेका हुन्। लिमीका वडा अध्यक्ष पालजोर तामाङले एक दिनका लागि सीमा क्षेत्र लाप्चामा आयोजना गरेको व्यापार मेलामा नेपाली व्यापारीहरूले लगेको सामान बिक्रीबाट 1 करोड कमाई गरेको बताएका छन्। यसका लागि नेपाली व्यापारीहरू 14 जना सो व्यापार मेलामा सहभागी भएका थिए। नेपाली व्यापारीहरूले लाप्चा नाकामा मिश्री, भेली, चाउचाउ, मसला लगायतका सामान लगेर बिक्री गरेका थिए। यसका लागि व्यापारीले 10वटा कन्टेनर र 1वटा ट्र्याक्टरमा नेपाली सामान लगेका थिए। व्यापारीले लगेको सबै सामान चिनिया व्यापारीले लगेको कारण बाँकी कुनै पनि सामान रहेको थिएन। दुईवटा बोलेरो जीपमा नेपाली व्यापारीहरू लाप्चा पुगेका थिए। व्यापार मेला एक दिन चलेको र नेपाली व्यापारीहरूलाई मेलामा सहभागिता जनाउन 3 दिन लागेको थियो। उक्त मेलामा नेपाली व्यापारीहरूले पनि चिनिया सामानहरू खरिद गरेर नेपाल आयात गरेका थिए। अध्यक्ष तामाङले चीन सरकारको तिब्बतको कथ्यु बस्तीको छोपो जातिका व्यापारीहरूलाई सो मेलामा सहभागी गराइएको बताउँदै उनीहरूबाट खाद्य वस्तु, लत्ता कपडा, तेल, घिउ लगायतका सामग्री खरिद गरिएको बताइएको छ। नेपाली व्यापारीहरूले पनि कम्तीमा 80 लाखको व्यापार गरेका थिए। यसमा लिमीको 3 गाउँले मात्र 3वटा टिप्परमा सामान भित्र्याउन सफल भएको थियो। करिब 20 वर्षपछि लाप्चामा नेपाल र चीनका व्यापारीबीच व्यापार सुरु भएको छ। चीनले औपचारिक रूपमा परम्परागत नाका खोल्ने निर्णय गरेसँगै यति धेरै समयपछि लाप्चा नाकामा व्यापार मेला आयोजना गरिएको हो। यो मेलामा नेपाली सामान बिक्री गरिएको भए पनि मेलाको आयोजना भने चीनले नै गरेको हो। अब महिनाको एकपटक यसरी 2 दिनका लागि सामग्री खरिद बिक्रीका लागि मेला आयोजना गरिने भएको छ। पहिले लाप्चामा हुम्ला र तिब्बतवासीका चित्र वस्तु विनिमय हुने गर्थ्यो, जसमा हुम्लावासीहरूले जौ, गहुँ, उहाँ, चिनोको चामल, फापरको पिठो लिने र तिब्बतीहरूबाट भेडा, च्याङ्रा, ऊन, कपडा, दैनिक उपभोग्य सामानहरूको विनिमय हुने गर्थ्यो। पहिले पशुपालन गरिनुको साथै वस्तु विनिमय पनि गरिन्थ्यो। उत्तर पश्चिमी पाकिस्तानमा आदिवासी जनजातिहरूबीचको भूमि विवादको द्वन्द्वमा कम्तीमा 42 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। पाकिस्तानमा आन्तरिक द्वन्द्व चलिरहेको अवस्थामा खैबर पख्तुनख्वाको पहाडी उत्तर पश्चिमी क्षेत्रको द्वन्द्व लामो र हिंसात्मक हुन सक्ने उनीहरूले बताएका छन्।
अधिकारीका अनुसार सुन्नी मुस्लिम मदागी र सिया माली खेल जनजातिहरू यस क्षेत्रमा बुधबारदेखि लडिरहेका छन्। बन्दुकधारीले कृषि भूमिको विवादमा गोली हानेको स्थानीय प्रहरी अधिकारी मुर्तजा हुसेनले जानकारी दिएका छन्। आक्रमणको जानकारी दिँदै अफगानिस्तानको सीमावर्ती जिल्ला कुररमा छेउछाउका बासिन्दाबीच लामो समयदेखि धार्मिक तनाव बढिरहेको जनाएका छन्। सरकारले कुरम आदिवासी जिल्लामा युद्ध विराम गरेपछि पनि गोलाबारी पुनः भएको खैबर पख्तुनख्वाको प्रान्तीय आन्तरिक मन्त्रालयका एक वरिष्ठ अधिकारीले नाम नबताउने शर्तमा बताएका छन्। स्थानीय प्रहरीका अनुसार बुधबारदेखिको द्वन्द्वमा 42 जनाको मृत्यु हुनुको साथै 183 जना गम्भीर घाइते भएको बताइएको छ। पाकिस्तानको मानव अधिकार आयोगले द्वन्द्वले सर्वसाधारणमा क्षति पुर्याउनुको साथै आवागमन अवरुद्ध भएको जनाएको छ। पाकिस्तानमा लामो समयदेखि सुन्नी र सिया समुदायबीच असमञ्जस्यता कायम रहेको छ। कुरम पूर्व आदिवासी क्षेत्रको हिस्सा हो, जुन सन् 2018मा खैबर पख्तुनख्वा प्रान्तमा गाभिएको थियो। इजरायल र हिजबुल्लाह बीचको तनावलाई लिएर एयरलाइन्सहरूले लेबनानको बेरुत विमानस्थलबाट हुने उडान रद्द गरेका छन्। इजरायल र लेबनानको विद्रोही समूह हिजबुल्लाहबीच युद्धको सम्भावनालाई मध्यनजर गर्दै एयरलाइन्सहरूले बेरुत विमानस्थलबाट हुने उडान रद्द गरेका कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। इजरायली कब्जामा रहेको सिरियाको भूमि गोलान हाइट्समा बालबालिकासहित कम्तीमा 12 जनाको ज्यान जाने गरी भएको रकेट आक्रमणपछि इजरायल हिजबुल्लाहबीच तनाव चुलिएको छ। इजरायल हिजबुल्लाहबीच तनाव बढेपछि मध्यपूर्व नै जोखिममा फस्ने सम्भावना रहेको छ। यो तनावले गाजामा युद्धविरामको वार्तामा समेत असर पुग्ने खतरा रहेको जर्मनी सञ्चार माध्यम DWले लेखेको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवासँग पूर्व ब्रिटिस गोर्खाहरूले आफूहरूको समान सुविधा र व्यवहारका लागि बेलायत सरकारसँग पहल गरिदिन आग्रह गरेका छन्। ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति युके नेपालको प्रतिनिधि मण्डलले मन्त्री डाक्टर राणासँग भेट गरी यस्तो आग्रह गरेको हो। सङ्घर्ष समितिका प्रतिनिधिहरूले सामान्यतया सिपाहीहरू जुन देशको झण्डामुनि गोलबद्ध हुन्छन् उनीहरूले सोही देशका सेना सरह नै सुविधा पाउनुपर्ने व्यवस्था रहेको भए पनि ब्रिटिस गोर्खाका हकमा त्यसो हुन नसकेको भन्दै समानताका लागि पहल गरिदिन आग्रह गरेका थिए। त्यस अवसरमा मन्त्री राणाले ब्रिटिस सरकारका पक्षमा ब्रिटिस गोर्खाहरूको ठूलो योगदान र बलिदान रहेको चर्चा गर्दै उनीहरूकै सेना सरहको सेवा र सुविधाका लागि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गरेकी थिइन्। उक्त सङ्घर्ष समितिका अध्यक्ष भीमबहादुर तावा लिम्बूले ब्रिटिस गोर्खाहरूले आफ्नो अधिकारको लागि करिब 34 वर्षदेखि सङ्घर्ष गर्दै आएको स्मरण गर्दै सन् 2013 र सन् 2021मा गरिएको लामो अनसनपछि केही सुविधा दिए जस्तो देखिए पनि त्यो आफूहरूका पक्षमा नभएको बताएका छन्। यसअघिका वार्ताहरूमा भएका सहमति कार्यान्वयन गर्न पनि उनीहरू तयार नरहेको भन्दै उनले यो समस्या समाधानको लागि नेपाल सरकारले नै मन्त्रीको अध्यक्षतामा एक उच्चस्तरीय आयोग गठन गर्न मन्त्री राणासँग माग गरेका छन्। महासचिव एलबी घिसिङ लगायतले बेलायतको पक्षमा 208 वर्ष लामो समयदेखि लड्दै आएका गोर्खालाई आफ्ना सैनिक सरहको सेवा सुविधा दिई समान व्यवहार गर्नुपर्नेमा ब्रिटिस सरकारले उल्टै आधारभूत मानव अधिकारको पनि संरक्षण नगरेको र श्रम शोषण मात्र गरेको आरोप लगाएका छन्। उनीहरूले सन् 2018मा पनि दुवै सरकारका तर्फबाट संयुक्त प्रतिवेदन बनाएको भए पनि त्यसको कार्यान्वयनमा बेलायत सरकार इच्छुक नदेखिएको बताएका छन्। नेपाल भ्रमणमा रहेका जापानका संसद एवं प्रतिनिधि सभाका न्यायिक मामिला समितिका सभापति ताकेबे आराता नेतृत्वको प्रतिनिधि मण्डलले उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेटवार्ता गरेको छ। सोमबार सिंहदरबारमा भएको भेटवार्ताका क्रममा द्विपक्षीय सम्बन्धका बारेमा कुराकानी भएको थियो। भेटका क्रममा नेपाल जापान सम्बन्धका बारेमा चर्चा गर्दै नेपाललाई गरिरहेको सहयोगप्रति मन्त्री सिंहले आभार व्यक्त गरेका थिए। त्यस्तै जापानमा पनि धेरै नेपालीहरू रहेकाले धेरै कुरा सिक्ने मौका पाएको उनले बताएका थिए। सिंहले जलवायु परिवर्तन न्यूनीकरण गर्न दुई देशबीच सहकार्य गर्न सकिने धारणा राखे। जापानी प्रतिनिधिले नेपालमा लगानी गर्न चाहने धेरै रहेकाले त्यसको वातावरण बनाउनु पर्नेमा जोड दिएका थिए। जापानी प्रतिनिधि मण्डलले सोमबार नै राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि शिष्टाचार भेट गरेका थिए। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलसँग चीनको पिपुल्स पोलिटिकल कन्सल्टेटिभ कन्फरेन्स होएका उपाध्यक्ष याङ युहुन नेतृत्वको प्रतिनिधिमण्डलले शिष्टाचार भेट गरेको छ। भेटका क्रममा आपसी सहकार्य सम्भावनाका क्षेत्रका विषयमा कुराकानी भएको थियो। सोही क्रममा उपप्रमुख डङ्गोलले आपसी सहकार्यका क्षेत्र धेरै देखिएको बताउँदै कुनै एक क्षेत्रबाट सहकार्य थालनी गरेर दिगो बनाउँदै लैजानुपर्ने बताएकी थिइन्। सिपिपिसिसीका उपाध्यक्ष युहुनले भगिनी सम्बन्ध स्थापना, शैक्षिक सुधार, व्यापारिक तथा वाणिज्य सम्बन्ध आपसी कार्यक्रम हुने बताएपछि उपप्रमुख डङ्गोलले यस्तो धारणा राखेकी हुन्। 50 वर्ग किलोमिटर क्षेत्रभित्र विश्व सम्पदा क्षेत्रमा सूचीकृत 4वटा स्थल हुनु यी हरेक क्षेत्र काठमाडौँको सांस्कृतिक पहिचान हो, उपप्रमुखले भनिन्। सामुदायिक शिक्षामा हामीले सङ्घ सरकारको भन्दा धेरै लगानी गरेका छौँ। स्थानीय उत्पादन प्रवर्धन गर्न पेय पदार्थ एला ब्रान्डिङ गर्दैछौँ। महिला क्षमता विकासका लागि एक वडा एक उद्यम कार्यक्रम चलाएका छौँ। हस्तकलाका सामान उत्पादनमा प्रोत्साहित गरेका छौँ। यी क्षेत्रको विकास, प्रवर्धन र व्यवस्थापनमा आपसी ज्ञान, सिप र क्षमताका लागि सहकार्य गर्न हामी सकारात्मक रहेका छौँ। त्यस क्रममा उपाध्यक्ष युहुनले काठमाडौँ महानगरपालिकासँग चीनको मध्य क्षेत्रबाट हुबई नगरको भगिनी सम्बन्ध स्थापना गर्न इच्छुक रहेको बताएकी थिइन्। चीनका 7वटा सहरसँग महानगरपालिकाको भगिनी सम्बन्ध रहेको छ, मध्य क्षेत्रसँग बाँकी रहेको छ, उनले भनिन्। हामी औपचारिक सम्बन्धबाट हाम्रा असल अभ्यासहरू बाँड्न चाहन्छौँ। त्यसक्रममा विद्यार्थी र शिक्षक आदान प्रदान गरेर आपसी शैक्षिक सुधारमा क्षमता र सिकाइ विकास गर्ने, व्यापारिक तथा वाणिज्य मेलामा आपसी सहभागिता जनाउने विषयमा छलफल भएको थियो। भेटका क्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परिवार, प्रशासन विभागका प्रमुख दीपक अधिकारी, वित्त विभागका प्रमुख डाक्टर शिवराज अधिकारी, सहरी योजना आयोगका सदस्य इन्जिनियर शैलेन्द्र झा, अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालय र उपप्रमुखको सचिवालयका प्रमुख सहित अधिकारीहरू सहभागी भएका थिए। हुबईको प्रान्तीय राजधानी वुहान हो। यो यातायातसँगै मध्य चीनको राजनीतिक, सांस्कृतिक र व्यापारिक स्थलका रूपमा परिचित रहेको छ। इजरायल र लेबनानी चरमपन्थी समूह हिजबुल्लाह बीच जारी द्वन्द्वका कारण लेबनानमा तनावको स्थिति पैदा भएको छ। यस्तोमा बेरुतमा रहेको भारतीय दूतावासले त्यहाँ बसोबास गरिरहेका आफ्ना नागरिकका लागि एडभाइजरी जारी गरेको छ। माइक्रो ब्लगिङ वेबसाइट एक्समा एउटा पोस्ट गर्दै बेरुतमा रहेको भारतीय दूतावासले भनेको छ, क्षेत्रको ताजा स्थितिलाई विचार गरेर लेबनानमा रहेका अनि लेबनानको यात्रा गर्न विचार गरिरहेका भारतीय नागरिकलाई सतर्क रहन र दूतावासको सम्पर्कमा रहिरहन सल्लाह दिइन्छ। कुनै समस्या परेमा बेरुतमा रहेको भारतीय दूतावासको इमेल आइडी वा आपतकालीन सम्पर्क नम्बरमा सम्पर्क गर्न भनिएको छ। शनिबार इजरायलको कब्जामा रहेको गोलन हाइटमा फुटबल मैदानमा रकेट खस्दा 12 बालबालिका र एक किशोरीको मृत्यु भएको थियो। हिजबुल्लाहले यस आक्रमणको जिम्मेवारी लिएको छैन, तर इजरायलले यो हमला हिजबुल्लाहले गराएको बताएको छ। मन्त्री परिषदको बैठकले विभिन्न देशका लागि नेपाली राजदूतहरूको नाम सिफारिस गरेको छ। दक्षिण कोरियाको लागि भने पूर्व कानुन मन्त्री तथा पूर्व उपसभामुख शिवमाया तुम्बा हाम्फेको नाम सिफारिस गरिएको छ। यस्तै भारतका लागि नेपाली राजदूतमा यसअघि फिर्ता बोलाइएका राजदूत डाक्टर शङ्कर शर्मालाई नै निरन्तरता दिने निर्णय गरिएको छ। एमाले समेत सम्मिलित प्रचण्ड नेतृत्वको सरकारले यसअघि शर्मालाई फिर्ता बोलाएको थियो। उनको ठाउँमा लोकदर्शन रेग्मीको नाम सिफारिस गरिएको थियो, तर परराष्ट्र मन्त्रीमा डाक्टर आर्जु राणा नियुक्त भएसँगै शर्मालाई 15 दिनको लागि थमौती गरिएको थियो। अहिले भने उनै शर्मालाई निरन्तरता दिएको एक मन्त्रीले बताएका छन्। सरकारले चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठलाई फिर्ता बोलाउँदै उनको ठाउँमा डाक्टर कृष्ण प्रसाद ओलीलाई पठाउने भएको छ। मन्त्री परिषदको बैठकले ओलीलाई राजदूतमा सिफारिस गर्ने निर्णय गरेको हो। ओली हाल प्रकृति संरक्षण कोषका अध्यक्ष हुन्। झापाका ओली वातावरण कानुन सम्बन्धी जानकार हुन्। उनी चीनको सिचुवान युनिभर्सिटीका भिजिटिङ प्रोफेसरको रूपमा पनि लामो समय काम गरेका व्यक्ति हुन्। राजदूत सिफारिस भएका ओली विगतमा योजना आयोगको सदस्यको रूपमा पनि काम गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सोमबार बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको हो। मन्त्री परिषदको बैठकपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बैठकको निर्णयको जानकारी गराएका थिए। सरकारले संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य बेलायत, दक्षिण कोरिया, भारत, कतार, पाकिस्तान, दक्षिण अफ्रिका, रुस, चीन, Denmark, Australia, Malaysia, Saudi Arab, Israel, Germany र पोर्चुगलका लागि नेपाली राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ।
बैठकले अस्ट्रेलिया, चीन, श्रीलङ्का, दक्षिण अफ्रिका, रसियाका लागि राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। अन्य देशका राजदूतहरूलाई यसअघि नै फिर्ता बोलाउने निर्णय भएकाले नेपाली राजदूतको पद रिक्त रहेको छ। जाजरकोटको भेरी नगरपालिका 1 रिम्नाका स्थानीयवासीलाई खानेपानीको समस्या भएको छ। गत कार्तिक 17 गते बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण भेरी नगरपालिका 1 पिपे खोला गैरी खेतको पानीको मुहान सुकेपछि रिम्नामा खानेपानीको सङ्कट परेको हो। अहिले रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 1 स्थित चाइना बगरबाट पानी ल्याउनु परेको छ। भेरी 1 रिम्नामा रहेको दिलमाया राणाले भनिन्। उनले धारामा पानी आउन छाडेको करिब 9 महिना भएको बताएकी छिन्। हाम्रो दुःख बुझ्ने कोही भएनन्, उनले गुनासो गरिन्। सहकारीको बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सहकारीको रकम हिनामिना र अपचलनमा संलग्न भएर विदेश फरार भएका 18 जनालाई स्वदेश फर्काउन गृहमन्त्रीलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले गृहमन्त्री रमेश लेखक तथा गृह सचिव एकनारायण अर्यालसँग छलफल गरेपछि देशबाहिर फरार भएका 18 जनालाई स्वदेश फर्काउने व्यवस्था गर्न निर्देशन दिएको हो। बैठकपछि सञ्चारकर्मीलाई जानकारी दिँदै समिति सभापति सूर्यबहादुर थापा छेत्रीले सहकारीको रकम अपचलनमा मुछिएका 18 जनालाई खोज्न र स्वदेश फर्काउन तथा छानबिन प्रक्रियामा सघाउन गृहमन्त्रीलाई निर्देशन दिएको जानकारी दिएका छन्। उनले साइनो पाइला, सहारा, सूर्यदर्शन र स्वर्णलक्ष्मी, हाम्रो नयाँ कृषि, सुप्रिम र समानता सहकारीको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिनको दायरामा रहेका जीबी राईलाई स्वदेश फर्काउन निर्देशन दिएको बताएका छन्। यस्तै समितिले सुमेरु र कालीमाटी सहकारीका भरत महर्जन, राजमाया महर्जन, सचिन महर्जन र सरल महर्जनलाई स्वदेश फर्काउन निर्देशन दिएको छ। यसैगरी सूर्यदर्शन सहकारीका अध्यक्ष भइसकेका ज्ञानबहादुर बमजन र थानबहादुर बुढा मगर, शिवशिखर सहकारीका भूपेन्द्र राई, तेजबहादुर बमजन, लीलानाथ गौतम, इमेज सहकारीका देवकुमारी नेपाली, छेदा नेपाली र दीपक पौडेल, सानो पाइलाका तस्बिरन खातुन र अशरफ अली, सहारा सहकारी र सुप्रिमका सुभाष केसी, कान्तिपुर सहकारीका प्रेमध्वज लामा र मेगाड्रेड सहकारीका महाशङ्कर रेग्मीलाई नेपाल फर्काउन पनि समितिले निर्देशन दिएको छ। समितिले कारागार र थुनामा रहेका 24 जनालाई सोधखोज गर्नुपर्ने देखिएको भन्दै सोधपुछ गर्नुपर्नेको नाम पनि गृहमन्त्रीलाई बुझाएको छ। सरकारले नेपाली सेनाका बलाध्यक्ष रथी अशोक सिग्देललाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले सिग्देललाई कामु प्रधान सेनापतिको जिम्मेवारी दिएको हो। प्रधान सेनापति प्रभुराम शर्मा भदौ 24मा अवकाशमा जाने भएपछि सरकारले शर्माको अवकाश अगावै सिग्देललाई कामुको जिम्मेवारी दिएको हो। नेपाली सेनाको परम्परा अनुसार अवकाश पाउन एक महिना अघि नै बिदामा बस्ने प्रचलन रहेको छ। प्रधान सेनापति शर्मा साउन 24 गतेदेखि नै बिदामा बस्दैछन्। पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका सर्लाहीको कविलासी नगरपालिकाका 25 वर्षीय राम उज्जैन राई र चन्द्रपुर गाउँपालिकाका वीरेन्द्र राईलाई प्रहरीले सार्वजनिक गरेको छ। राम उज्जैन र वीरेन्द्र पूर्व राज्यमन्त्री रायको हत्यामा संलग्न रहेको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको प्रहरीले जनाएको छ। दुवैजनामाथि कर्तव्य ज्यान मुद्दामा सर्लाही जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। साउन 7 गते राति सर्लाहीको चन्द्रपुर गाउँपालिका 1 रतनपुरमा पूर्व राज्यमन्त्री रायको धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। भारतको मुम्बई उच्च अदालतले योग गुरु बाबा रामदेवको कम्पनी पतञ्जलि आयुर्वेदलाई 4 करोड रुपैयाँ भारूको जरिमाना लगाएको छ। अगस्त 2023मा दिएको आदेशको अवज्ञा गरेको भन्दै यो जरिमाना लगाएको हो। बम्बई उच्च अदालतले अगस्त 2023मा पतञ्जलि आयुर्वेदलाई कपुर उत्पादनको बिक्रीमा प्रतिबन्ध लगाउन आदेश दिएको थियो। मङ्गलम अर्गानिक्सले गत वर्ष एक याचिका दायर गरी पतञ्जलिका कपुर उत्पादकहरूले यसको ट्रेडमार्क उल्लङ्घन गरिरहेको बताएको थियो। यस याचिकाको सुनवाई गर्दै उच्च अदालतले पतञ्जलिलाई कपुरका उत्पादनहरू बिक्री नगर्न आदेश दिएको थियो। अदालतको फैसलापछि पनि पतञ्जलिले कपुर उत्पादन बिक्री जारी राखेको निवेदकको दावी रहेको छ। जुलाई 2 मा पतञ्जलिले अदालतमा माफी माग्दै अदालतको फैसला पालना गर्ने बताएको थियो, तर कम्पनीले माफी मागे पनि कपुर उत्पादनको बिक्री जारी राखेको भन्दै उच्च अदालतले पतञ्जलिलाई 4 करोड रुपैयाँ जरिमाना तिर्न आदेश दिएको छ।
अदालतले यो जरिमाना तिर्न पतञ्जलीलाई 2 साताको समय दिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।